ओके, हामीले यो केसमा आउने च्याप्टर कमर्सियल बैङ्क भन्ने च्याप्टर हिजोबाट स्टार्ट गरेको छौँ र जसमा हिजो हामीले थ्योरी र एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू र टायर वान र टायर टू क्यापिटलमा के के पर्छ भनेर पढेको छौँ। हामी कन्टिन्यू गर्छौँ। हिजोको क्लास हेरेर आउनुभएको भए छुट्नेलाई साह्रै राम्रो हुन्थ्यो। अब सुन्दै जानुहोस्। हामीले हिजो के पढेको भने टाइप्स अफ क्यापिटलहरू दुईटा हुन्छ। एउटालाई टायर वान क्यापिटल वा कोर क्यापिटल भनिन्छ, अर्कोलाई सप्लिमेन्टरी क्यापिटल वा टायर टू क्यापिटल भनिन्छ। यसरी टायर वान क्यापिटलको अर्को नाम कोर क्यापिटल हो, टायर टू क्यापिटलको अर्को नाम सप्लिमेन्टरी क्यापिटल हो भनेर पढेको। क्यापिटलहरू दुईटा हुँदो रहेछ। मैले एक मिनट मात्रै हिजोको कुरा दोहोऱ्याएँ। टायर वान क्यापिटल एउटा, यसको अर्को नाम कोर क्यापिटल, फेरि अर्को टायर टू क्यापिटल हुन्छ। टायर टू क्यापिटलको अर्को नाम सप्लिमेन्टरी क्यापिटल हुन्थ्यो। टायर टू क्यापिटल भन्नु फेरि सप्लिमेन्टरी क्यापिटल भन्नु एउटै हो। टायर वान र टायर टू दुईटा जोड्यो भने टोटल क्यापिटल आउँथ्यो। अब यो च्याप्टरको पहिलो पार्टमा तिनवटा मात्रै फर्मुला हुन्छ। टायर वान क्यापिटलबाट टायर वान क्यापिटल रेसियो निकाल्ने, टायर टू क्यापिटलबाट टायर टू क्यापिटल रेसियो निकाल्ने र टायर वान र टायर टू दुईटालाई जोड्यो भने टोटल क्यापिटल आउँछ। टोटल क्यापिटलबाट टोटल क्यापिटल रेसियो निकाल्ने भनेर हिजो लेखेकै फर्मुला मैले फेरि आज दोहोऱ्याएको हो। हेर्नुहोस् त, थर्ड नम्बरमा एउटा टायर वान क्यापिटलबाट tier one capital ratio, tier two क्यापिटलबाट tier two capital ratio र टायर वान र टायर टू दुईटा जोड्यो भने टोटल क्यापिटल आउँछ। टोटल क्यापिटलबाट टोटल क्यापिटल रेसियो। अनि हामीलाई थाहा छ, टायर वान क्यापिटलको अर्को नाम कोर क्यापिटल हो। टायर वान क्यापिटल रेसियो भन्नु कोर क्यापिटल रेसियो भन्नु एउटै हो। टायर टू क्यापिटलको अर्को नाम सप्लिमेन्टरी क्यापिटल हो। टायर टू क्यापिटल रेसियो भन्नु सप्लिमेन्टरी क्यापिटल रेसियो भन्नु एउटै हो। त्यसो हो भने टायर वान र टायर टू दुईटा जोड्दा टोटल क्यापिटल आउँछ। टोटल क्यापिटलबाट टोटल क्यापिटल रेसियो निकाल्न सकिन्छ। टोटल क्यापिटल रेसियोको अर्को नाम क्यापिटल एडेक्वेसी रेसियो हो भनेर हामीले पढेको छौँ। टोटल क्यापिटल भन्नु र क्यापिटल एडेक्वेसी रेसियो भन्नु एउटै हो। कहिले टोटल क्यापिटल रेसियो निकाल्नु भन्छ, कहिले क्यापिटल एडेक्वेसी रेसियो निकाल्नु भन्छ। फर्मुला रट्दै नरट्ने हो, बनाउने हो भनेर भनेका थियौँ। टायर वान क्यापिटल रेसियोमा माथि टायर वान क्यापिटल राख्ने, टायर टू क्यापिटल रेसियोमा माथि टायर टू क्यापिटल राख्ने र टोटल क्यापिटल रेसियो निकाल्दा माथि टोटल क्यापिटल राख्ने। जुन क्यापिटल रेसियो निकाल्न छ त्यही क्यापिटललाई माथि राख्ने। टोटल क्यापिटल रेसियो निकाल्न छ भने टोटल क्यापिटललाई माथि राख्ने। हामीलाई थाहा छ, टोटल क्यापिटल भने जम्मा क्यापिटलहरू दुईटा त हुन्छ, एउटा टायर वान क्यापिटल, अर्को टायर टू क्यापिटल। त्यसो हो भने टोटल क्यापिटल निकाल्दाखेरि टायर वान र टायर टू दुईटालाई जोड्ने, tier one plus tier two। Tier one र टायर टू दुईटा क्यापिटललाई जोड्यो भने टोटल क्यापिटल आउँछ। अनि सबै रेसियोहरूको तल टोटल रिस्क वेटेड एसेट्स राख्ने। टायर वान क्यापिटल रेसियोको तल पनि टोटल रिस्क वेटेड एसेट्स, यो आज म निकाल्न सिकाउँछु। टायर टू क्यापिटल रेसियोको तल पनि टोटल रिस्क वेटेड एसेट्स अनि टोटल क्यापिटल रेसियोको तल पनि टोटल रिस्क वेटेड एसेट्स। सबै क्यापिटलहरूको तल टोटल रिस्क वेटेड एसेट्स राख्ने, आएको एन्सर इन्टु 100 गर्ने। अनि हामीले बुझ्नुपर्ने, डिसिजन लेख्दाखेरि टायर वान क्यापिटल रेसियोको एन्सर मिनिमम 6% हुनुपर्छ। टायर टू क्यापिटल रेसियोको एन्सर जति पर्सेन्ट भए पनि मतलब हुँदैन, तर टोटल क्यापिटल रेसियो वा क्यापिटल एडेक्वेसी रेसियोको एन्सर चाहिँ, प्लिज त्यता म्युट गरिदिनु त, टोटल क्यापिटल रेसियो वा क्यापिटल एडेक्वेसी रेसियोको एन्सर मिनिमम 11% हुनुपर्छ। मैले यतैबाट अहिले चाहिँ म्युट गर्ने, म्युट गरेर बस्नु है ल। र टोटल क्यापिटल रेसियोको एन्सर मिनिमम 6% हुनुपर्छ। टोटल क्यापिटल रेसियोको एन्सर मिनिमम 11% भयो भने बैङ्कको फाइनेन्सियल पोजिसन राम्रो, 11%भन्दा कम भयो भने नराम्रो। टोटल क्यापिटल रेसियोको एन्सर मिनिमम 11% हुनुपर्छ। एन्सर मिनिमम 11% हुनुपर्छ। टोटल क्यापिटल रेसियोको एन्सर मिनिमम 11% हुनुपर्छ। अब हामीले हिजो एउटा क्लासभरिमा टायर वान क्यापिटलमा के के पर्छ, टायर टू क्यापिटलमा के के पर्छ भनेर पढेको छौँ। त्यो मैले नोट पनि सबै लेखाइदिएको छु, याद गर्ने टिप्सहरू दिएको छु। हिजोको क्लास यदि छुटेको छ भने केही पनि भएको छैन, आज हेर्ने, भोलिसम्ममा हेर्ने, भोलिको क्लासमा आउँदासम्म हेर्दा पनि हुन्छ। अब म सिधै 30 मार्क्सको क्वेसन जान्छु। एकदमै सजिलो, योभन्दा सजिलो त च्याप्टरै हुँदैन। हेर्नुहोस् है त, बुकको तपाईँको पेज नम्बर 214मा 5.24को मैले एबिसी यो हिजै गरेको छ। 5.24को A number, B number, C number हिजो गरेको छ है, सम्झना होला। डी नम्बरदेखि मैले गर्छु भनेको थिएँ एकपल्ट। 5.24को यो क्वेसन र टियु 2000, हेर्नुहोस् है, 5.24को यो क्वेसन र हजुरको TU 2021 December question number 2, यो क्वेसन जस्ताको तस्तै एउटै हो। त्यो क्वेसन भन्नु र यो क्वेसन भन्नु एउटै हो। त्यही भएर बुकको च्याप्टर 5को 24 नम्बर क्वेसन हिजो एबिसी गरेको छ, त्यो तपाईँले यो गरेपछि जस्ताको तस्तै डाटा पनि लगभग उही छ, त्यो तपाईँले गर्नुहुन्छ। म चाहिँ क्वेसन ब्याङ्कको लिन्छु, त्यही भएर क्वेसन ब्याङ्कको लिँदा सबैसँग सजिलो, मलाई पनि यहाँ बोक्न हलुको हुन्छ। त्यही भएर यहाँनिर म चाहिँ ओल्ड is गोल्डमा गएँ है, एउटै क्वेसन हो। पहिलो न्युमेरिकल एबाट सुरु भयो। ओल्ड is गोल्डको पेज नम्बर, हजुरको पेज नम्बर 61मा बुकको चाहिँ 24 नम्बरको क्वेसन हो। तपाईँले होमवर्क गर्नुहुन्छ, म चाहिँ यहाँबाट जान्छु, कम्प्लिट गर्छु म यो। टियु 2021 डिसेम्बर ब्याक र 2019को क्वेसन हो यो, जस्ताको तस्तै सुन्नुहोस्। हुन चाहिँ एबिसी हिजो गरेको छ बुकको, त्यही क्वेसन हो। अब म फेरि सुरुदेखि नै भनिदिन्छु। यहाँनिर एउटा टेबल दिएको छ, यो टेबलको माथि के लेखेको छ हेर्नुहोस् त, पेज नम्बर 61मा छ, The following are the information on the element of core and supplementary capital of Exim Bank भन्छ। यो तल दिएको डाटा चाहिँ एक्सिम बैङ्कको कोर क्यापिटल र सप्लिमेन्टरी क्यापिटलको डाटा हो भन्छ। हामीलाई थाहा छ सिओआरई कोर क्यापिटल भनेको टायर वान क्यापिटल हो, सप्लिमेन्टरी क्यापिटल भनेको टायर टू क्यापिटल हो। त्यसो हो भने यो टेबलमा दिएको डाटा कुनै टायर वान क्यापिटलभित्र पर्दो रहेछ, कुनै टायर टू क्यापिटलभित्र पर्दो रहेछ। ए नम्बरमा हेर्नुहोस् त, what are the core capital, supplementary capital and total capital निकाल्नु भन्छ। कोर क्यापिटल भनेको टायर वान क्यापिटल निकाल्नु, सप्लिमेन्टरी क्यापिटल भनेको टायर टू क्यापिटल निकाल्नु र टायर वान क्यापिटल र टायर टू क्यापिटल दुईटालाई जोडेर टोटल क्यापिटल बनाउनु। हिजो मैले बुझाएको भन्दा बाहेक, लेखाएको भन्दा बाहेक र यहाँनिर याद गराएर पठाएको भन्दा बाहेक टायर वान र टायर टूमा अरू पर्दैन। एकचोटि कम्प्लिट गरौँ। हिजो छुट्नेले, अल्छी मान्छेले नहेरिकन आउनु भएको छ, क्लास पनि छोड्नु भएको छ, सिधै आउनु भएको छ भने तपाईँलाई धन्यवाद। सुन्नुहोस्, पेड अप क्यापिटल, हामीले टायर वान र टायर टू क्यापिटल चिन्ने तरिका भनेको क्वेसनमा सेयर भन्ने एउटा आयो भने सबै टायर वान, क्वेसनमा क्यापिटल भन्ने एउटा आयो भने सबै क्यापिटलहरू टायर वान, हाइब्रिड क्यापिटललाई टायर टू होइन त, प्रोफिटहरू जति सबैलाई टायर वान, लस आयो भने टायर टू, ई र एफ रिजर्भ, इक्विटी रिजर्भ र free reserve tier one, IAE reserve, investment reserve, assets reserve र exchange fluctuation reserve tier two भनेर पढेको होइन त। हिजो लेखाएको नोट र पोइन्टभन्दा बाहेक अरू केही पनि हुँदैन। एकैछिन हेर्नुहोस् न त, एक 5 मिनट बढी पढ्नुपर्ने त हो नि, कम्प्लिट गरौँ ल। हिजो गरिसकेको छ, अल्छी नमान्नु। टायर वान क्यापिटलको अर्को नाम कोर क्यापिटल हो। क्वेसनमा टायर वान र टायर टू क्यापिटल मिक्समा दिन्छ, हामीले जोड्नुपर्छ। टायर वान क्यापिटललाई टायर वान क्यापिटलमा लगेर लेख्नुपर्छ, टायर टूलाई टायर टूमा लगेर लेख्नुपर्छ। हामीले लेखेको, बुझेको, याद गराएको, रटाएको नोटभन्दा बाहेक अरू हुँदैन। टायर टू क्यापिटलको अर्को नाम सप्लिमेन्टरी क्यापिटल हो।
यसरी टायर वान क्यापिटलको लागि बेग्लै टेबल बनाउने, टायर टू क्यापिटलको लागि बेग्लै टेबल बनाउने। टायर टू क्यापिटलको अर्को नाम सप्लिमेन्टरी क्यापिटल होइन त? अब यहाँनिर पोइन्टहरू दिएको छ, लगभग 20वटा जति दिएको होला। त्यसमध्येमा कुनै टायर वानमा पर्छ, कुनै टायर टूमा पर्छ। हेर्नुहोस् त, अब सबैलाई थाहा छ, क्वेसनमा क्यापिटल भन्ने एउटा आयो भने क्यापिटल जति सबै टायर वानमा राख्ने, हाइब्रिड क्यापिटललाई मात्रै टायर टूमा राख्ने। सेयर भन्ने एउटा आयो भने सबै टायर वानमा राख्ने, प्रोफिट भन्ने एउटा आयो भने सबै टायर वानमा राख्ने, लस भन्ने एउटा आयो भने टायर टूमा राख्ने, नन क्युमुलेटिभलाई टायर वानमा राख्ने, क्युमुलेटिभलाई टायर टूमा राख्ने। त्यही त हो। यहाँ हेर्नुहोस्, पेड अप क्यापिटल, क्यापिटल भन्ने एउटा आयो, सबै tier one। Share premium, share जति सबै tier one, paid up capital पनि टायर वान, सेयर प्रिमियम पनि टायर वान, जेनरल रिजर्भ भनेको tier one, capital redemption fund। क्वेसनमा capital भन्ने वर्ड आउने बित्तिकै सबै क्यापिटलहरू टायर वानमा हुन्छ, हाइब्रिड क्यापिटल मात्रै टायर टूमा हुन्छ। क्यापिटल रिडेम्सन फन्डमा क्यापिटल आयो, टायर वान। क्यापिटल एडजस्टमेन्ट फन्डमा क्यापिटल आयो, टायर वान। क्यापिटल जति सबै टायर वान, हाइब्रिड क्यापिटल मात्रै टायर टू। प्रोफिटहरू जति सबै टायर वान, लस आयो भने tier two। Retained earning, earning भनेको प्रोफिट हो, प्रोफिट टायर वान। त्यसो भने त पेड अप क्यापिटल पनि टायर वान, सेयर प्रिमियम पनि टायर वान, जेनरल रिजर्भ पनि टायर वान, क्यापिटल भन्ने एउटा आयो, यो दुइटै tier one। Capital redemption fund पनि tier one, capital adjustment fund पनि टायर वान, प्रोफिट जति सबै टायर वान हुन्छ, रिटेन अर्निङ टायर वान। अनि टायर वानबाट विभिन्न कुराहरू घट्छ। के के घट्छ? Goodwill, fictitious assets, deferred tax, intangible assets र इन्भेस्टमेन्ट इन इक्विटीहरू केबाट घट्छ? टायर वानबाट घट्छ। त्यसो हो भने यो गुडविललाई टायर वानबाट घटाउने, फिक्टिसियस एसेट्सलाई पनि टायर वानबाट घटाउने। यो कोलममा त लक्किली सबै टायर वान रहेछ। हेर्नुहोस् त, पेड अप क्यापिटल पनि टायर वान, सेयर प्रिमियम पनि टायर वान, जेनरल रिजर्भ पनि टायर वान, क्यापिटल भन्ने एउटा आउने बित्तिकै tier one, capital redemption fund tier one, capital redemption fund adjustment fund पनि टायर वान, रिटेन अर्निङ भनेको प्रोफिट हो, यो पनि टायर वान। गुडविल र फिक्टिसियस एसेट्स टायर वानबाट घटाउने। कोही आज सिधै जोइन हुनुभएको छ भने तपाईँलाई अचम्म लाग्न सक्छ, त्यही भएर पहिलो क्लासको भिडियो हेर्नुहोस्, त्यो लाटोले पनि बुझ्ने गरी पढेको छौँ। गुडविल र फिक्टिसियस एसेट्स केबाट घटाउने? टायर वानबाट घटाउने। त्यसपछि नन क्युमुलेटिभ आए टायर वानमा, क्युमुलेटिभ आए टायर टूमा। क्युमुलेटिभ प्रिफरेन्स सेयरलाई केमा राख्ने? Tier two। सबअर्डिनेटेड केमा लेखेको? Tier two। General loan loss provision, प्रोफिटहरूलाई tier one, loss आयो भने tier two। General loan loss प्रोभिजनमा loss आयो, लस आउने बित्तिकै tier two। Exchange equalization reserve, तिनवटा कुरा मैले बारम्बार हिजो 10चोटि लेखाएर हजारचोटि भनेको छु। IAE reserve, I for investment reserve, A for assets reserve र E for exchange reserve। Investment reserve, assets reserve र एक्सचेन्ज रिजर्भ, आइएई रिजर्भ टायर टूमा पर्छ। यहाँ हेर्नुहोस् त, investment reserve tier two, exchange reserve tier two। Exchange भनेको एक्सचेन्ज आउने बित्तिकै आइएई, इन्भेस्टमेन्ट, एसेट्स र ई फर एक्सचेन्ज, तिनवटा रिजर्भहरू टायर टूमा। एक्सचेन्ज आयो टायर टू, इन्भेस्टमेन्ट आयो टायर टू, एसेट्स आयो टायर टू, हाइब्रिड क्यापिटल आयो टायर टू। त्यसो हो भने क्वेसनमा सबै क्यापिटलहरू टायर वानमा राख्ने, तर हाइब्रिड क्यापिटललाई टायर टूमा राख्ने, हाइब्रिड क्यापिटल टायर टू। यो क्वेसन त कस्तो रहेछ हेर्नुहोस् त, यतापट्टिको जति टायर वानमा छ, यतापट्टिको जति टायर टूमा छ। यो क्वेसन चाहिँ लक्किली त्यस्तो छ क्या, अरू क्वेसन चाहिँ मिक्स हुन्छ। यहाँ चाहिँ यति जम्मै टायर, यताको जति यति केमा पर्यो? टायर वानमा पर्यो। टायर वानबाट गुडविल र फिक्टिसियस घटाउने हो। अनि लक्किली यहाँदेखि यताको चाहिँ सबै टायर टू रहेछ। हेर्नुहोस् त, क्युमुलेटिभ पनि टायर टूमा पर्छ, सबअर्डिनेटेड पनि टायर टू, लस पनि tier two, IAE reserve, investment reserve, assets reserve, exchange reserve पनि टायर टू, हाइब्रिड क्यापिटल पनि टायर टू। अब यति सबै जोड्ने, टायर टू भयो। टायर वानमा यो सबै यताको जोड्ने, गुडविल र फिक्टिसियस एसेट्स घटाउने। यति जोड्ने, गुडविल र फिक्टिसियस घटाउने टायर वानमा, यताको जति सबै जोड्ने, के भयो? Tier two। फेरि तपाईँको दिमागमा चाहिँ हिजो नपढ्नेलाई के पर्ला, दुईवटा टेबल दिँदो रहेछ, यतापट्टिको चाहिँ टायर वानमा पर्दो रहेछ, यतापट्टिको चाहिँ टायर टूमा पर्दो रहेछ भन्ने बुझ्नु होला र बर्बाद होला नि फेरि। अब यहाँ चाहिँ त्यस्तो भयो, तर त्यही भएर हिजोको पढ्नुपर्छ भयो। अब मलाई भन्नुहोस्, टायर वान क्यापिटल वा कोर क्यापिटल कति, सप्लिमेन्टरी क्यापिटल वा टायर टू क्यापिटल कति, टोटल क्यापिटल कति? अब त निकाल्न सकियो। मलाई भन्नुहोस् कति टायर वान क्यापिटल कति चाहियो नि त, जोड्नुभयो होला नि त यत्रो बेरमा।
2480, sir।
Tyre अरूले पनि चेक गर्नु है, अरूले पनि चेक गर्नु। टायर वान क्यापिटलको अर्को नाम?
डाइरेक्ट जोडेर लेख्दा हुन्छ सर?
होइन, कहाँ डाइरेक्ट जोडेर लेख्नु हुन्छ? टेबलमा हाल्ने।
टायर वानको जति यता पोइन्टमा हाल्ने, जोड्ने, टायर टूको जति टेबलमा हाल्ने, जोडेर देखाउने। अहिले पो मैले बुझाएँ, सिधै लेखेँ त, तपाईँले जोड्नु पर्यो नि त। टायर वान क्यापिटलको अर्को नाम कोर क्यापिटल, जोडेर देखाउने है टेबलमा हालेर। मलाई भन्नुहोस् त कति?
2480।
पक्का हो नि? सबैको त्यति नै हो नि?
मैले टेबलमा हालेको छु सर, अब त्यति।
धन्यवाद। अरूले पनि चेक गर्नु है। त्यसपछि
अब टायर टू चाहिँ सप्लिमेन्ट्री चाहिँ 1800 आएको छ।
धन्यवाद। टायर टू क्यापिटलको अर्को नाम सप्लिमेन्टरी क्यापिटल हो। टायर
हिजै गरेको थिएँ कि सर।
क्यापिटल वा सप्लिमेन्टरी क्यापिटल, यो बुकको 24 नम्बर क्वेसन जस्ताको तस्तै हो। हिजै एबिसी त गरेको छ त। सप्लिमेन्टरी
हिजो यति बुकै गरेको हो सर, सेम रहेछ नि त्यही एन्सर भने।
ओके, 1800 मिलियन। अनि टायर वान क्यापिटल र टायर टू क्यापिटल दुईटालाई जोड्दाखेरि टोटल क्यापिटल आउँछ, हेर्नुहोस् त। अनि टोटल क्यापिटल निकाल्नु भनेको छ। टोटल क्यापिटल भनेको टायर वान क्यापिटल र टायर टू क्यापिटल दुईटालाई जोड्दाखेरि टोटल क्यापिटल आउँछ। एउटा tier one Plus अर्को tier two capital.
4280।
Tier one capital र टायर टू क्यापिटल दुइटैलाई जोड्ने, टोटल क्यापिटल आउँछ। अब tier one capital 2480, tier two capital 1800 million गर्दा 4280 million। यो मिलियनको डाटा हो भनेको छ क्या, त्यही भएर 4280 million भनेर लेखेको। मिलियनको डाटा नभनेको भए मिलियन लेखिरहनु पर्दैन थियो। अब मैले जोडेर देखाइनँ, यत्रो बेर बुझाएँ, बुझ्नुभयो नि? यतापट्टिको सबै जोड्ने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जोड्ने, जोडेर आएकोबाट गुडविल र फिक्टिसियस एसेट्स घटाउने, यति जति टायर वान हो। अनि यतापट्टिको एक, दुई, तिन, चार, पाँच, छ, सात, यति तिन, चार, पाँच, छ, सातवटा जोड्ने, टायर टू क्यापिटल हो। अनि हिजो छुट्नेले आज पहिलो दिन जो हुनुहुन्छ, हिजोको भिडियो हेर्ने, सकियो। ए नम्बरमा जानुहोस्। What are the core capital? Tier one capital कति हो? What are the supplementary capital? Supplementary क्यापिटलको अर्को नाम टायर टू क्यापिटल हो। टायर टू क्यापिटल कति र टोटल क्यापिटल भन्यो। ए नम्बरको काम सकियो। अब सुन्नुहोस्, लजिक हेर्नुहोस्। ए नम्बर भयो है। म एकदमै जिरो लेभल, योभन्दा जिरो लेभल जानु सकिँदैन, एकदमै जिरो लेभल जान्छु, सुन्नुहोस्। अब हामीले नि टायर वान क्यापिटलको अमाउन्टबाट टायर वान क्यापिटल रेसियो निकाल्नुपर्छ, टायर टू क्यापिटलको अमाउन्टबाट टायर टू क्यापिटल रेसियो निकाल्नुपर्छ, टोटल क्यापिटलको अमाउन्टबाट टोटल क्यापिटल रेसियो निकाल्नुपर्छ। त्यसो भने हेर्नुहोस् त, टायर वान क्यापिटल रेसियो निकाल्दा माथि टायर वान क्यापिटल, तल total risk weighted assets। Tier two capital ratio निकाल्दा माथि टायर टू क्यापिटल, तल total risk weighted assets। Total capital ratio निकाल्दा माथि टोटल क्यापिटल, तल टोटल रिस्क वेटेड एसेट्स। त्यसो भने त सबै रेसियोहरू निकाल्नको लागि टोटल रिस्क वेटेड एसेट्स चाहिने रहेछ। यो टोटल रिस्क वेटेड एसेट्स भनेको नि कुनै पनि कमर्सियल बैङ्कभित्र भएको एसेट्सहरूमा, आफूसँग भएको एसेट्समा जहिले पनि रिस्क हुन्छ। कुनैमा 100% रिस्क हुन्छ, कुनैमा 0% रिस्क हुन्छ। यसरी बैङ्कले आफूसँग भएको एसेट्सहरूलाई रिस्क पर्सेन्टेजको आधारमा एसेट्सहरू क्लासिफाई गरेको हुन्छ। त्यो क्लासिफाई गरेको रिस्कको एसेट्सको रिस्कहरूबाट हामीले टोटल रिस्क वेटेड एसेट्स निकाल्नुपर्छ। इक्जाम्पलको लागि बैङ्कसँग क्यास छ भने, क्यास भने एसेट्स हो, बैङ्कसँग क्यास छ भने, आफूसँग क्यास छ भने जे काम गरे पनि भयो, त्यहाँ रिस्कै हुँदैन। क्यासको रिस्क जहिले पनि जिरो हुन्छ। अनि क्वेसनले कुन एसेट्सको रिस्क कति हुन्छ भनेर हामीलाई थाहा हुँदैन, त्यो क्वेसनले दिनुपर्छ। अब सुन्नुहोस्, सबै रेसियोहरू निकाल्दाखेरि तल total risk weighted assets, total risk weighted assets, total risk weighted assets चाहिन्छ भने एकपल्ट तपाईँले के बुझ्नु होला भने नि, टोटल रिस्क वेटेड एसेट्स दुईटा कुरा जोडेर निकालिन्छ। टोटल रिस्क वेटेड एसेट्स दुईवटा कुरा जोडेर निकालिन्छ। त्यो भनेको एउटा अनब्यालेन्स रिस्क वेटेड एसेट्स र अर्को OFF, off balance risk weight assets। ON on balance risk weight र OFF, off balance risk weight। On balance risk weight assets र OFF, off balance risk weight दुईटा जोड्यो भने टोटल रिस्क वेटेड एसेट्स आउँछ। Unbalance risk weight assets plus OFF, off balance risk weight assets। अब यो भनेको के हो, म बुझाउँछु। अनब्यालेन्स रिस्क वेट र off balance risk weight assets दुईटालाई जोड्यौ भने टोटल रिस्क वेटेड एसेट्स आउँछ। अब नि ओएन अन भनेको ब्यालेन्स सिटभित्र भएका एसेट्सहरूको रिस्कबाट निकालेको अमाउन्टलाई अनब्यालेन्स रिस्क वेट एसेट्स भनिन्छ। ओएन अन भनेको भित्र हो, ओएफएफ अफ भनेको बाहिर हो। कुनै पनि कमर्सियल बैङ्कले ब्यालेन्स सिटभित्र हाल्न मिल्ने एसेट्सहरूको रिस्कबाट निकालेको अमाउन्टलाई अनब्यालेन्स रिस्क वेट एसेट्स भनिन्छ। तर कुनै पनि कमर्सियल बैङ्कभित्र भएको एसेट्स एसेट्स चाहिँ हो, तर जसलाई ब्यालेन्स सिटभित्र देखाउन पाइँदैन, त्यस्ता एसेट्सहरूको रिस्कबाट निकालेको अमाउन्टलाई off balance risk weight assets भनिन्छ। OFF, off balance risk weight assets भनेको ब्यालेन्स सिटभन्दा बाहिर भएका एसेट्सहरूको रिस्क वेट अमाउन्ट हो। ओएन अन ब्यालेन्स भनेको, ओएन अन भनेको भित्र हो। ब्यालेन्स सिटभित्र भएका एसेट्सहरूको रिस्कबाट निकालेको अमाउन्टलाई अनब्यालेन्स रिस्क वेट अमाउन्ट भनिन्छ। वर्किङ नोटमा गएर एकपल्ट अनब्यालेन्स रिस्क वेट एसेट्स निकाल्ने, अर्को पटक off balance risk weight assets निकाल्ने। निकालेको अनब्यालेन्स रिस्क वेट र निकालेको अफ ब्यालेन्स रिस्क वेट दुईटालाई जोड्यौ भने टोटल रिस्क वेटेड एसेट्स आउँछ। अनि सबै फर्मुलाहरूको तल total risk weighted assets, total risk weighted assets, total risk weighted assets हुन्छ। यहाँ निस्किएको टोटल रिस्क वेटेड एसेट्स चाहिँ यहाँ फर्मुलामा युज गर्नुपर्छ। अब एकपटक हतार नगर्नुहोस्। तपाईँले हतार गर्ने नै होइन, मलाई त हतार भएको छैन। यहाँ हेर्नुहोस् त, बी नम्बरमा जानुहोस् अनि पुरै म जिरो लेभलबाट बुझाइहाल्छु नि। बी नम्बरमा हेर्नुहोस् त, compute ON unbalance risk weight assets। Unbalance risk weight assets निकाल्नु रे, OFF, off balance risk weight assets निकाल्नु रे and total risk weighted assets निकाल्नु रे। टोटल रिस्क वेटेड एसेट्स निकाल्नको लागि एउटा अनब्यालेन्स रिस्क वेट एसेट्सको अमाउन्ट चाहिन्छ, अर्को ओएफएफ, अफ ब्यालेन्स रिस्क वेटको अमाउन्ट चाहिन्छ। अनब्यालेन्स पनि निकाल्ने, अफ ब्यालेन्स रिस्क वेट पनि निकाल्ने, दुईटालाई जोडेर के बनाउने? टोटल रिस्क वेट बनाउने। अब अन र अफ कसरी चिन्ने? यहाँ एउटा ब्यालेन्स सिट दिएको हुन्छ। यहाँ हेर्नुहोस्, यसरी क्वेसनमा ब्यालेन्स सिट भनेर दिएको हुन्छ। यहाँ हेर्नुहोस् त, तपाईँ सिधै स्क्रिनमा हेर्नु होला। Cash balance, government security, claim on foreign, claim on domestic, staff loan, claim secured by residential properties। अनि नि यहाँ अफ ब्यालेन्स सिट आइटम भन्यो। अफ ब्यालेन्स सिट आइटममा एउटा, दुईवटा, तिनवटा अमाउन्ट दियो। अब हामीले के बुझ्नु पर्यो भने अफ ब्यालेन्स सिटभित्र एउटा, दुईवटा, तिनवटा अमाउन्ट पर्दो रहेछ। अफ ब्यालेन्स सिटभित्र तिनवटा पर्दो रहेछ भने अफ ब्यालेन्स सिटभन्दा माथि दिएका सबै अनब्यालेन्स सिट हो भनेर आफैले बुझ्नुपर्छ। अनब्यालेन्स सिट कसरी चिन्ने? अफ ब्यालेन्स सिटलाई त अफ ब्यालेन्स भनेरै दिएको हुँदो रहेछ। अफ ब्यालेन्सभन्दा माथि दिएका जति सबै के हुन्छ? अनब्यालेन्स हुन्छ। अब मलाई भन्नुहोस् त, अफ ब्यालेन्समा तिनवटा पर्यो, अफ ब्यालेन्सभन्दा माथिका सबै अनब्यालेन्स हो भनेर बुझ्नुपर्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा आइटमहरू चाहिँ केमा पर्यो? अनब्यालेन्समा पर्यो। अफ ब्यालेन्समा चाहिँ कतिवटा पर्यो? तिनवटा पर्यो। यहाँसम्म बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् त, के निकाल्नु रे? एकपल्ट अनब्यालेन्स रिस्क वेट, अर्को पटक अफ ब्यालेन्स रिस्क वेट। अब म वर्किङ नोटमा गएँ। सुरुमा अनब्यालेन्स रिस्क वेट निकाल्न पर्यो, त्यसपछि अफ ब्यालेन्स रिस्क वेट निकाल्न पर्यो। यसरी वर्किङ नोटमा जाँदाखेरि वर्किङ नोटमा सबैभन्दा पहिले अनब्यालेन्स रिस्क वेट एसेट्स निकाल्ने। अनब्यालेन्स रिस्क वेट एसेट्स निकाल्दा यति चाहिँ सजिलो छ नि, यति चाहिँ सजिलो छ। अनब्यालेन्स रिस्क वेट निकाल्दा छवटा कुराहरू अनब्यालेन्समा हो कि होइन? हो भने अफ ब्यालेन्समा तिनवटा पर्छ, एक, दुई, तिन अफ ब्यालेन्समा। अफ ब्यालेन्सभन्दा माथि सबै अनब्यालेन्स हो भने पहिलो अनब्यालेन्स क्यास, पहिलो अनब्यालेन्स एसेट्सको अमाउन्ट 400 मिलियन छ।
क्वेसनमा जतिवटा एसेट्स हुन्छ, सबै एसेट्सहरूसँग रिस्क हुन्छ। रिस्क कति पर्सेन्ट हुन्छ भन्ने हामीलाई थाहा हुँदैन, त्यो क्वेसनले दिएको हुन्छ। यो बैङ्कसँग क्यास 400 मिलियन छ, यसको रिस्क जिरो अरे। अब हामीले अनब्यालेन्स निकाल्दा के गर्नु पर्यो भने पहिलो अनब्यालेन्सको अमाउन्ट 400 मिलियनले यसको रिस्क पर्सेन्टेज जिरोलाई मल्टिप्लाई गर्ने, 400 into 0 plus 1000 into 0। तेस्रो अमाउन्टले तेस्रो पर्सेन्टेज, चौथो अमाउन्टले चौथो पर्सेन्टेज, पाँचौँ अमाउन्टले पाँचौँ पर्सेन्टेज, छैटौँ अमाउन्टले छैटौँ पर्सेन्टेजलाई मल्टिप्लाई गरेर जोड्यो भने अनब्यालेन्स रिस्क वेट आउँछ। अनब्यालेन्सभित्र छवटा कुरा पर्यो। छवटा कुरा पर्यो भने छवटा अमाउन्ट हुन्छ, छवटा पर्सेन्टेज हुन्छ। यदि अनब्यालेन्समा सातवटा आइटम भएको भए यहाँ सातवटा अमाउन्ट हुन्थ्यो, यता सातवटा पर्सेन्टेज हुन्थ्यो। पहिलो अमाउन्टले पहिलो पर्सेन्टेज, दोस्रो अमाउन्टले दोस्रो, तेस्रोले तेस्रो, चौथोले चौथो, पाँचौँले पाँचौँ, छैटौँ अमाउन्टले छैटौँ पर्सेन्टेजलाई मल्टिप्लाई गरेर जोड्यो भने अनब्यालेन्स रिस्क वेट आउँछ। अनि अफ ब्यालेन्स निकाल्दा अफ ब्यालेन्समा तिनवटा पर्यो। पहिलो अमाउन्टले पहिलो, दोस्रो अमाउन्टले दोस्रो पर्सेन्टेज र तेस्रो अमाउन्टले तेस्रो पर्सेन्टेजलाई मल्टिप्लाई गर्ने। अब अनब्यालेन्समा जानुहोस् त। पहिलो अमाउन्ट क्यास छ, यसको अमाउन्ट कति हो? 400 मिलियन। यसको रिस्क पर्सेन्टेज जिरो छ। पहिलो अमाउन्टले पहिलो पर्सेन्टेज जिरोलाई। दोस्रोमा जाने। दोस्रो अनब्यालेन्सको अमाउन्ट 1000 मिलियन छ। दोस्रो अमाउन्टले दोस्रो पर्सेन्टेज जिरोलाई मल्टिप्लाई गर्ने। पहिलोले पहिलोलाई, दोस्रोले दोस्रोलाई, तेस्रोमा जाने। तेस्रो अमाउन्ट 400 मिलियनले तेस्रो पर्सेन्टेज 50, 50% भने 0.5 हो, 100% भनेको 1 हो, 60% भने 0.6 हो, 60% भने 0.6 हो। 50% भन्यो भने 0.5 हो, 100% भनेको 1 हो, 60% भनेको 0.6 हो भने तेस्रो अमाउन्ट 400 छ। अफ ब्यालेन्सभित्र तेस्रो अमाउन्ट 400 मिलियन छ, तेस्रो पर्सेन्टेज 50 पर्सेन्टेज छ। 50% भनेको 0.5 हो। चौथोमा जाने। चौथो अमाउन्ट 15,000 मिलियन छ, 15,000 मिलियन छ। यसको रिस्क वेट 100 छ। 100 भनेको 1 हो कि होइन? 100 भनेको 1 हो, इन्टु 1 गर्ने। अनि पाँचौँ अमाउन्ट 100 मिलियन छ, यसको रिस्क वेट 60% छ। 60 भने 0.6 हो कि होइन? 100 million into 0.6 plus लास्टको अमाउन्ट हेर्नुहोस् त, 20,000 मिलियन छ, यसको रिस्क पर्सेन्टेज 60% छ भने 60% भनेको कति हो? 0.6 हो। पहिलोले पहिलोलाई, दोस्रोले दोस्रोलाई, तेस्रोले तेस्रोलाई, चौथोले चौथोलाई। अनब्यालेन्स सकियो। अनब्यालेन्समा 1, 2, 3, 4, 5, 6 रहेछ। यो सबैलाई जोड्ने। जोड्दाखेरि 400 million into 0 गर्दा पहिलो अमाउन्ट जिरो भयो। 100 मिलियन इन्टु 0 गर्दा दोस्रो अमाउन्ट जिरो भयो। 400 million into 0.5 गर्दा तेस्रो अमाउन्ट 200 मिलियन भयो। 15,000 million into 1 गर्दा यो अमाउन्ट 15,000 मिलियन भयो। पाँचौँ amount 100 million into 0.6 गर्दा यो अमाउन्ट रुपिस 60 मिलियन भयो र लास्टको 20,000 million into 0.6 गर्दा यो अमाउन्ट 12,000 मिलियन भयो। यो सबैलाई जोड्ने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जोडेर मलाई एन्सर भन्नुभयो भने कति आउँछ? 27,260 हो। हो, 27,260 मिलियन के आयो? अनब्यालेन्स रिस्क वेट एसेट्स आयो। अनब्यालेन्स सकियो। अब के निकाल्नु पर्यो भन्नुहोस् त? एउटा अनब्यालेन्स रिस्क वेट हुन्छ, अर्को अफ ब्यालेन्स रिस्क वेट हुन्छ। Compute the unbalance risk weight assets comma compute the off balance risk weight assets. अब के निकाल्नु पर्यो रे? Off balance risk weight assets निकाल्नु पर्यो रे। फेरि वर्किङ नोटमा जाने, OFF, off balance risk weight assets, off balance risk weight assets, off balance risk weight assets निकाल्दा अब हेर्ने, अफ ब्यालेन्समा कतिवटा अमाउन्ट दिएको छ। अफ ब्यालेन्सै भनेर दिएको छ नि। यहाँ हेर्नुहोस् त, अफ ब्यालेन्सभित्र एलसी, कमिटमेन्ट, बिड बोन्ड र एडभान्स पेमेन्ट ग्यारेन्टी तिनवटा दिएको छ। अब यो तिनवटा अमाउन्ट अफ ब्यालेन्स हो भने पहिलो अमाउन्टले पहिलो पर्सेन्टेज, दोस्रो अमाउन्टले दोस्रो रिस्क पर्सेन्टेज, तेस्रो अमाउन्टले तेस्रो रिस्क पर्सेन्टेजलाई मल्टिप्लाई गर्ने। पहिलो अमाउन्ट कति छ? 1200 मिलियनले 0.5लाई दोस्रो अमाउन्ट हेर्नुहोस् त, 100 मिलियनले 0.5लाई। तेस्रो अमाउन्ट हेर्नुहोस् त, 500 मिलियनले 100%, 100% भनेको 1 हो कि होइन? 50% भने 0.5, 100% भनेको 1 हो। यो गर्दाखेरि 1150 मिलियन हो। गर्नुहोस् त, हो, 1150 million off balance risk weight आयो। फेरि क्वेसनमा जानुहोस्, बी नम्बरको क्वेसनमा हेर्नुहोस्, compute unbalance risk weight assets, off balance risk weight assets and total risk weighted assets रे। अब के निकाल्नु रे? टोटल रिस्क वेटेड एसेट्स निकाल्नु रे। हामीलाई थाहा छ, टोटल रिस्क वेटेड एसेट्स भनेको निकालेको अनब्यालेन्स रिस्क वेट एसेट्स र निकालेको off balance risk weight assets दुईटालाई जोड्यो भने टोटल रिस्क वेट एसेट्स आउँछ। अनब्यालेन्स रिस्क वेट तपाईँको 27,260 मिलियन छ। Off balance risk weight assets हेर्नुहोस् त, 1150 मिलियन छ। टोटल रिस्क वेटेड एसेट्स मैले एन्सर हेरेर लेखेँ ल, कति हुन्छ? यहाँ एन्सर दिएको छैन, कति हुन्छ भन्नुहोस् त, कति भयो? 28,410 हो।
28,400।
28,410।
410।
ल, सकियो, टोटल रिस्क वेटेड एसेट्स पनि सकियो। अब एउटा कुरा म तपाईँलाई फेरि बुझाइदिन्छु ल। यहाँ हेर्नुहोस्, कहिलेकाहीँ क्वेसनमा अफ ब्यालेन्स आइटम दिँदैन। अब मलाई भन्नुहोस् त, अफ ब्यालेन्स आइटम दिँदैन भने भएका जति अनब्यालेन्स नै टोटल रिस्क वेटेड एसेट्स हुन्छ कि हुँदैन? यता हेर्नुहोस्, क्वेसनमा off balance risk weight assets दिएन भने दिएका जति सबै आफैमा के हुन्छ? अनब्यालेन्स रिस्क वेट हुन्छ कि हुँदैन? अनब्यालेन्स रिस्क वेट हुन्छ भने टोटल रिस्क वेटेड एसेट्स निकाल्दा अनब्यालेन्स रिस्क वेट चाहिँ भयो, अफ ब्यालेन्स दिएन भने off balance risk weight zero भयो। अनब्यालेन्स रिस्क वेट र off balance risk weight assets, off balance चाहिँ जिरो भयो भने अनब्यालेन्स जति छ त्यो आफैमा के हुन्छ भन्नुहोस् त? टोटल रिस्क वेटेड एसेट्स हुन्छ कि हुँदैन? बुझ्नुभयो कि बुझ्नु भएन? कहिलेकाहीँ अफ ब्यालेन्स भनेर दिएन, अफ ब्यालेन्स भनेर यसरी दिएन भने अब सबै कुन कुन ब्यालेन्स हुन्छ? अफ ब्यालेन्स नदिएको भए दिएका जति सबै के हुन्छ भन्नुहोस् त, बोल्नुहोस् त।
अनब्यालेन्स।
अनब्यालेन्स।
हो। अब हामीले निकालेको unbalance, total unbalance risk weight assets नै आफैमा के हुन्छ? टोटल रिस्क वेटेड एसेट्स हुन्छ। हो, कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुनसक्छ। फेरि अफ ब्यालेन्स धुइँ धुइँ खोज्नु होला, कहिलेकाहीँ नदिन पनि सक्छ अफ ब्यालेन्स है। सकियो। अब यो वर्किङ नोट त मैले मेट्दा मलाई पाप लाग्दैन। ए नम्बर भयो, बी नम्बर भयो, सी नम्बरमा जान्छौँ। सिडिईसम्म छ, सबै जान्छौँ, फेरि गर्दै जान्छौँ। सी नम्बरमा जानुहोस्। What are the core capital ratio and capital adequacy ratio भन्छ। कोर क्यापिटल रेसियो र क्यापिटल एडेक्वेसी रेसियो निकाल्नु रे। यहाँ हेर्नुहोस्, रेसियोहरू तिनवटा हुन्छ, एउटा टायर वान क्यापिटल रेसियो, अर्को टायर टू क्यापिटल रेसियो र अर्को total capital ratio. Tier one capital रेसियोको अर्को नाम कोर क्यापिटल रेसियो हो। टायर टू क्यापिटल रेसियोको अर्को नाम सप्लिमेन्टरी क्यापिटल रेसियो हो। टोटल क्यापिटल रेसियोको अर्को नाम क्यापिटल एडेक्वेसी रेसियो हो। डी नम्बरमा तपाईँलाई यो टायर टू क्यापिटल रेसियो सोधेन, टायर वान क्यापिटल रेसियो र क्यापिटल एडेक्वेसी रेसियो मात्र निकाल्नु भन्यो। अब दुईटा मात्रै निकाल्ने रे, एउटा टायर वान क्यापिटल भने कोर क्यापिटल रेसियो निकाल्ने रे, अर्को टोटल क्यापिटल रेसियो भने क्यापिटल एडेक्वेसी रेसियो निकाल्ने रे सी नम्बरमा। त्यसो हो भने सबैभन्दा पहिले टायर वान क्यापिटल वा core capital ratio, tier one capital वा core capital ratio, tier one capital वा कोर क्यापिटल रेसियो निकाल्ने। हामीलाई थाहा छ, जुन क्यापिटल निकाल्ने रेसियो निकाल्ने हो त्यही क्यापिटललाई माथि राख्ने। टायर वान क्यापिटल रेसियो निकाल्नु भन्यो भने माथि टायर वान क्यापिटल वा कोर क्यापिटललाई राख्ने, माथि टायर वान क्यापिटल वा कोर क्यापिटललाई राख्ने, तल जहिले पनि टोटल रिस्क वेटेड एसेट्सलाई राख्ने, आएको एन्सरलाई इन्टु 100 गर्ने। तल total risk weighted assets, total risk weighted assets राख्ने। आएको एन्सरलाई त रेसियो भनेपछि रेसियो सबै पर्सेन्टेजमा हुन्छ, आएको रेसियोलाई इन्टु 100 गरेर पर्सेन्टेजमा लाने, त्यो नर्मल कुरा हो। अब टायर वान क्यापिटल रेसियो वा कोर क्यापिटल रेसियो निकाल्दा माथि टायर वान क्यापिटल 2480 निकालेको छ, 2480 मिलियनलाई माथि राख्ने, टोटल रिस्क वेटेड एसेट्स हेर्नु त, हामीले भर्खरै निकालेको 28,410 million into 100 गर्दा कति पर्सेन्टेज आउँछ भन्नुहोस् त? कति आउँछ? 8.73 हो, 8.73 percentage। अब सुन्नुहोस्, यता हेर्नुहोस्, हामीलाई के थाहा छ? निकालेको टायर वान क्यापिटल रेसियोको एन्सर, निस्किएको एन्सर मिनिमम 6% हुनुपर्छ। यदि टायर वान क्यापिटल रेसियोको एन्सर निकाल्दा 6% आयो, योभन्दा धेरै आयो भने बैङ्कको फाइनेन्सियल पोजिसन राम्रो छ। तर निकालेको टायर वान क्यापिटल रेसियोको एन्सर 6%भन्दा कम आइदियो भने त्यो बैङ्कको क्यापिटल नराम्रो छ वा फाइनेन्सियल पोजिसन नराम्रो छ भन्ने बुझिन्छ। यो पोजिसन कतिसँग कम्पेयर गर्ने? कम्पेयर कतिसँग गर्ने? 6%सँग गर्ने। टायर वान क्यापिटल रेसियोको एन्सर कतिसँग कम्पेयर गर्ने? 6%सँग कम्पेयर गर्ने, होइन त? तर यहाँ सोधेको छैन, डिसिजन अहिले नगर्ने। तर यदि सोधेको भए हामीले के लेख्नु पर्थ्यो? निकालेको tier one capital ratio 8.73 percentage भनेको स्ट्यान्डर्ड रेसियो 6%भन्दा धेरै हो। त्यही भएर टायर वान क्यापिटल रेसियोबाट हेर्दा बैङ्कको फाइनेन्सियल पोजिसन राम्रो छ भनेर लेख्नु पर्थ्यो, यदि डिसिजन सोधेको भए। सोधेको छैन, अहिले केही पनि गर्नु परेन, एकछिन छोडिदिनुहोस्। अब यहाँ त दुईटा कुरा सोधेको छ है। यहाँ हेर्नुहोस्, what are the core capital ratio, tier one capital ratio हो, एन्ड क्यापिटल एडेक्वेसी रेसियो रे। अब क्यापिटल एडेक्वेसी रेसियोको अर्को नाम त टोटल क्यापिटल रेसियो होइन र? त्यसो हो भने तपाईँलाई एउटा टायर वान क्यापिटल रेसियो वा कोर क्यापिटल रेसियो सोध्यो, अर्को क्यापिटल एडेक्वेसी रेसियो वा टोटल क्यापिटल रेसियो सोध्यो। Capital adequacy ratio, capital adequacy ratio, यसको अर्को नाम टोटल क्यापिटल रेसियो हो कि होइन? क्यापिटल एडेक्वेसी रेसियो भन्नु, टोटल क्यापिटल रेसियो भन्नु एउटै हो। अब त के रट्नुपर्छ र? टोटल क्यापिटल रेसियो निकाल्दा माथि टोटल क्यापिटल राख्ने। टोटल क्यापिटल भनेको टायर वान क्यापिटल र टायर टू क्यापिटल दुईटालाई जोडेर बनाउने हो। अब क्यापिटल एडेक्वेसी रेसियो वा टोटल क्यापिटल रेसियो निकाल्दा माथि टोटल क्यापिटललाई राख्ने, तल जहिले पनि टोटल रिस्क वेटेड एसेट्सलाई राख्ने। Total risk weighted assets, total risk weighted assets into 100 गर्ने। अब यो टोटल क्यापिटल भनेको त कति लेख्नु? टायर वान क्यापिटल र टायर टू क्यापिटल दुईटालाई जोड्दा टोटल क्यापिटल आउँछ। माथि नै निकालेको छ नि त, tier one 2480, tier two capital 1800 गर्दा टोटल क्यापिटल 4280 million छ हो। 4280 million कसरी आएको भनेर छक्क पर्नु भएको छ भने टोटल क्यापिटल भनेको टायर वान र टायर टू दुईटा क्यापिटललाई जोडेर आएको। तल टोटल रिस्क वेटेड एसेट्स हेर्नुहोस् त, total risk weighted assets ₹28,410 million into 100 गर्दाखेरि 15 पोइन्ट कति पर्सेन्टेज आउँछ? 07 पर्सेन्टेज आउँछ। 15.07 percentage आयो। अब हामीलाई थाहा छ, टोटल क्यापिटल रेसियो वा क्यापिटल एडेक्वेसी रेसियो निस्किएको एन्सर, टोटल क्यापिटल रेसियोको निस्किएको एन्सर मिनिमम 11% हुनुपर्छ। यो भनेको मिनिमम 11% आयो, योभन्दा धेरै आयो भने चाहिँ बैङ्कको फाइनेन्सियल पोजिसन राम्रो हो। तर टोटल क्यापिटल रेसियोबाट हेर्दा निकालेको एन्सर 11%भन्दा कम आयो भने बैङ्कसँग क्यापिटल इनफ छैन, फाइनेन्सियल पोजिसन नराम्रो हो भन्ने बुझिन्छ। यसलाई केसँग कम्पेयर गर्ने त? टोटल क्यापिटल रेसियोको एन्सर मिनिमम 11% हुनुपर्छ। यसलाई 11%सँग कम्पेयर गर्ने। अहिले डिसिजन सोध्यो भने कम्पेयर गरेर लेख्ने। अब सोधेन भने अहिले पढ्दैन। अहिले सोधेको छ कि छैन, अहिले म बुझाउँछु। ए नम्बर भयो, बी नम्बर भयो, सी नम्बर भयो, डी नम्बर भयो। अब सुन्नुहोस्, सरी, सी नम्बर भयो, डी नम्बरमा जानुहोस्। यति चाहिँ सजिलो छ। यहाँ हेर्नुहोस् त, what is the, पढ्नु है, सी नम्बर बेग्लै हो, डी नम्बर बेग्लै हो। डी नम्बरमा जानुहोस्। What is the minimum required capital if required capital is 10% of the total risk weighted assets रे। यो त नर्सरीको बच्चालाई सोध्ने क्वेसन हो। सुन्नुहोस् फेरि, What is the minimum required capital if required capital is 10% of the total risk weighted assets रे। यदि टोटल रिस्क वेटेड एसेट्सको 10% चाहिँ रिक्वायर्ड क्यापिटल हुनुपर्छ भने, यदि बैङ्कले टोटल रिस्क वेटेड एसेट्सको 10% क्यापिटल चाहिँ रिक्वायर्ड क्यापिटलको रूपमा राख्नुपर्छ भने कति रुपियाँ मिनिमम रिक्वायर्ड क्यापिटलमा राख्नुपर्छ भन्छ। यसले के भनेको भने बैङ्कले मिनिमम रिक्वायर्ड क्यापिटलमा राख्दा टोटल रिस्क वेटेड एसेट्स जति छ त्यसको 10% राख्नुपर्छ भने कति अमाउन्ट राख्नुपर्छ भन्छ। अब कसरी निकाल्ने? 10% of the total risk weighted assets। Total risk weighted assets जति छ त्यसको कति पर्सेन्ट काट्ने? 10% काट्ने। त्यो अमाउन्टलाई नै के भनिन्छ? मिनिमम रिक्वायर्ड क्यापिटल भनिन्छ। त्यसो भने डीमा के निकाल्नु रे? मिनिमम रिक्वायर्ड क्यापिटल निकाल्नु रे। मिनिमम रिक्वायर्ड क्यापिटल निकाल्नु रे। त्यो चाहिँ कसरी निकाल्नु रे भन्नुहोस् त। मिनिमम रिक्वायर्ड क्यापिटल निकाल्नु रे, यो चाहिँ कसरी निकाल्नु रे? 10% अफ के को? 10 पर्सेन्टेज अफ के को काटेर निकाल्नु रे? Total risk weighted assets। Total risk weighted एसेट्सको 10% काटेर निकाल्नु रे भन्छ। अब यहाँ हेर्नुहोस्, टोटल रिस्क वेटेड एसेट्स कति आएको छ? 28,410 million हो भने 10% of कतिको काट्नु रे? टोटल रिस्क वेटेड एसेट्सको 28,410 million काट्नुहोस् त। 28,410 मिलियनको 10% काट्दा जति अमाउन्ट आउँछ त्यो चाहिँ मिनिमम रिक्वायर्ड क्यापिटल हुन्छ अरे। त्यसो भने minimum required capital 2841 million भयो कि भएन? सकियो। के सोधेको यो त? केही पनि छैन त। डी नम्बर हेर्नु त फेरि। What is the minimum required capital? बैङ्कको लागि मिनिमम रिक्वायर्ड क्यापिटल कति हो? If required capital is 10% of the total risk weighted assets। Required capital निकाल्दा टोटल रिस्क वेटेडको कति पर्सेन्ट काट्नु रे? 10% काट्नु रे। जति आउँछ त्यो चाहिँ मिनिमम रिक्वायर्ड क्यापिटल हो रे। A number, B number, C number र डी नम्बर पनि भयो कि भएन? यो डी नम्बरको भयो। अब सुन्नुहोस्, ई नम्बरमा तपाईँलाई डिसिजन लेख्नु भन्छ। सुन्नुहोस् है, ई नम्बरमा डिसिजन लेख्नु भन्छ, जुन हामीले अगाडि नै पढिसकेका छौँ। मलाई भन्नुहोस् त, टायर वान क्यापिटल रेसियोको एन्सर 6% वा त्योभन्दा बढी आयो भने बैङ्कको फाइनेन्सियल पोजिसन राम्रो छ, बैङ्कसँग क्यापिटल एडेक्वेट छ। त्यस्तै गरी टोटल क्यापिटल रेसियोको एन्सर पनि 11% वा त्योभन्दा बढी आयो भने बैङ्कसँग क्यापिटल पर्याप्त छ, एडेक्वेट छ, इनफ छ। आएन भने क्यापिटल इनफ छैन, बैङ्कको फाइनेन्सियल पोजिसन नराम्रो छ भन्ने बुझिन्छ। यहाँ के भन्छ, यहाँ हेर्नुहोस्। Does the bank have adequate capital to support its assets? Explain भन्छ। बैङ्कसँग अहिले पर्याप्त क्यापिटल छ कि छैन? Does the bank have adequate भनेको पर्याप्त वा enough। Does the bank have adequate capital to support its assets? Explain। बैङ्कसँग अहिले क्यापिटल पर्याप्त छ कि छैन, एक्सप्लेन गर्नु भन्यो भने पहिले टायर वान क्यापिटलबाट हेर्नु। मिनिमम 6% आउनुपर्ने, 8.73% आएको छ भने टायर वान क्यापिटलबाट हेर्दा क्यापिटल पर्याप्त छ कि छैन? छ कि छैन? छ। टोटल क्यापिटलबाट हेर्नु। टोटल क्यापिटल रेसियो वा क्यापिटल एडिक्वेसी रेसियोको एन्सर 15.07 आएको छ। कति हुनुपर्ने मिनिमम? 11।
11%।
11भन्दा बढी छ। यो पनि एडिक्वेट छ कि छैन? छ।
छ।
अब के लेख्नु पर्यो? According to tier one capital ratio, bank have adequate tier one capital ratio because calculated tier one capital ratio 8.73 percentage is higher than standard tier one capital ratio 6 times भनेर लेख्नु पर्यो वा 6 पर्सेन्टेज भनेर लेख्नु पर्यो। पहिले केबाट लेख्ने? पहिले केबाट लेख्ने? टायर वानबाट। त्यसपछि केबाट लेख्ने? टोटल क्यापिटलबाट। लेख्नुहोस्, According to tier one capital ratio, tier one भनेको कोर क्यापिटल हो। According to tier one capital ratio, bank have adequate capital Bank have adequate capital, adequate capital. Bank have adequate capital because calculated tier 1 capital ratio वा because calculated ratio is 8.73 percentage, because calculated ratio is 8.73 percentage, which is higher than, which is higher than, which is higher than, which is higher than its standard ratio, which is higher than its standard ratio. कति percentage? 6 percentage. So financial position of this bank, financial position of this commercial bank or of this bank, financial position of this bank is well capitalized, is well capitalized. Financial position of this bank is well capitalized. यदि 6% भन्दा कम आइदिएको भए तपाईँले पुवर क्यापिटलाइज लेख्नु पर्थ्यो। 6% भन्दा टायर वान क्यापिटल रेसियोको एन्सर मिनिमम 6% हुनुपर्छ। 6% भन्दा बढी आयो भने यो वेल क्यापिटलाइज हो, तर 6% भन्दा कम आइदिएको भए यो पुवर क्यापिटलाइज हुन्थ्यो। यहाँ तपाईँले चेन्ज गर्नु पर्थ्यो यही ल्याङ्ग्वेज। के लेख्नु पर्थ्यो? Financial position of this bank is 6% भन्दा कम आइदिएको भए के लेख्नु पर्थ्यो? पुवर क्यापिटलाइज लेख्नु पर्थ्यो। सकियो। यस्तै गरी अब मलाई भन्नुहोस् त, अब तपाईँले केबाट लेख्नु पर्यो डिसिजन? अर्को टोटल क्यापिटल रेसियोबाट लेख्नु पर्यो। सेम फोटोकपी सार्न सक्नुहुन्छ कि सक्नुहुन्न? सेम हो कि होइन? के लेख्ने अब? According to total capital ratio, bank have adequate capital because calculated ratio is कति भन्नुहोस् त? क्यालकुलेटेड रेसियो is कति? 15.07 percentage, which is higher than its standard ratio 11 percentage. So financial position of this bank is well capitalize भनेर सेम सार्ने, तर यहाँ के लेख्ने? According to total capital ratio भनेर लेख्ने। त्यो त सकिन्छ होला नि लेख्न, यसैलाई कपी पेस्ट गर्न सकिन्छ। अन्तिम पटक भन्नुहोस् मलाई, tier one capital ratio 6%भन्दा कम आइदिएको भए लास्टमा के लेख्नु पर्थ्यो? वेल क्यापिटलाइजको ठाउँमा के लेख्नु पर्थ्यो?
पुवर।
हो। अनि फेरि क्यापिटल एडेक्वेसी रेसियोको एन्सर पनि 11भन्दा कम आइदिएको भए के लेख्नु पर्थ्यो?
पुवर क्यापिटलाइज।
धन्यवाद। भयो, यो भयो। अब
एउटा पुवर आउने र एउटा चाहिँ
मजाले हुन सक्छ नि, त्यही भएर त बेग्ला बेग्लै डिसिजन लेख्ने त। अब हजुरले भन्नुभयो जस्तो टायर वान क्यापिटल रेसियोबाट हेर्दा चाहिँ वेल क्यापिटलाइज आउने र टोटल क्यापिटल रेसियो वा क्यापिटल एडिक्वेसी रेसियोबाट हेर्दा चाहिँ वेल क्यापिटलाइज आउने हुन्छ है। त्यही भएर फरक फरक लेख्ने क्या दुइटैलाई। अब अकर्डिङ टु टायर वान, अर्को बुलेटमा according to total capital ratio वा क्यापिटल एडिक्वेसी रेसियो भनेर लेख्ने है त। अनि सुन्नु होला, टियु 2016, अहिले बुकको त म कति होमवर्क दिन्छु दिन्छु। यहाँ हेर्नुहोस्, 2016 क्वेसन नम्बर 2 देख्नुभयो? क्वेसन देख्नुभयो? यहाँ हेर्नुहोस्, यहाँनिर नि यो क्वेसनमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्याङ्कको डाटा दिएको छ। सुन्नुहोस्, अनि यहाँ तल पढ्नुहोस्। फाइन्ड आउट, क्वेसन हेर्नु है, find out adequacy ratio of each bank भन्छ। यो सातवटै बैङ्कको के निकाल्नु रे? Adequacy ratio. मलाई भन्नुहोस् त, यहाँ हेर्नुहोस् त, एडिक्वेसी रेसियो भनेको के हो? टोटल क्यापिटल रेसियो हो कि होइन? अब फर्मुला के हो टोटल क्यापिटल रेसियो निकाल्ने फर्मुला? माथि टोटल क्यापिटल, तल टोटल रिस्क वेटेड एसेट्स। अब सुन्नुहोस् त, सिधै यहाँ हेर्नुहोस् त, यो त मैले तपाईँले आफै गर्नु भने पनि हुन्थ्यो, केही छैन। यदि तपाईँले स्ट्यान्डर्ड चार्टर बैङ्कको क्यापिटल एडिक्वेसी रेसियो वा टोटल क्यापिटल रेसियो निकाल्नुभयो भने स्ट्यान्डर्ड चार्टर बैङ्कको टोटल क्यापिटललाई माथि राख्ने। कसरी आउँछ? टायर वान र टायर टू दुईटालाई जोड्यो भने टोटल क्यापिटल आउँछ कि आउँदैन? माथि टोटल क्यापिटल हो। अनि सुन्नुहोस्, अनि तल टोटल रिस्क वेटेड एसेट्स कसरी निकाल्ने? यहाँ हेर्नुहोस् त, रिस्क वेटेडमा के के दिएको छ? अनब्यालेन्स र अफ ब्यालेन्स दिएको छ भने अनब्यालेन्स र अफ ब्यालेन्स दुईटा जोडेपछि टोटल रिस्क वेटेड एसेट्स आउँछ कि आउँदैन? अब यहाँ हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर बैङ्कको क्यापिटल एडिक्वेसी रेसियो निकाल्दा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको टायर वान क्यापिटल र टायर टू क्यापिटललाई जोड्ने, टोटल क्यापिटल आउँछ, त्यसलाई माथि राख्ने। तल टोटल रिस्क वेटेड एसेट्सले डिभाइड गर्दा टोटल रिस्क वेटेड एसेट्स भने स्ट्यान्डर्ड चार्टरकै अनब्यालेन्स र अफ ब्यालेन्स जोड्ने, टोटल रिस्क वेटेड इन्टु 100 गर्दा एक, दुई, तिन, चार, पाँच, छ, सातवटा ब्याङ्कको एन्सर सातवटा आउँछ कि आउँदैन? अनि सुन्नुहोस्, यो सातवटै बैङ्कहरूको डिसिजन लेख्नु पर्यो तल। सातवटै बैङ्कहरूको डिसिजन तल लेख्दाखेरि नि सबैको एन्सर 11%भन्दा बढी आउँछ। यहाँ हेर्नुहोस् त, सातवटैको के भन्दा बढी आयो? 11भन्दा बढी आयो। अब यहाँ सबैको बढी आयो भने सबैलाई के भयो? वेल क्यापिटलाइज भयो। यसै गरी सातवटा डिसिसन फेरि लेख्नु पर्यो वा एकैचोटि लेख्दा पनि बिग्रिँदैन त्यही डिसिजन भनेको। अनि के के इम्प्रुभ गर्नलाई रिकमेन्ड गर्नुहुन्छ भन्छ। इम्प्रुभ केही पनि गर्नु पर्दैन यहाँ। इम्प्रुभ बैङ्कले इम्प्रुभ केही पनि गर्नु पर्दैन। किन पर्दैन भने नि आउनुपर्ने कति हो? क्यापिटल एडिक्वेसी रेसियो 11% हो। सबैको के भन्दा बढी छ? 11%भन्दा बढी छ। यहाँ केही पनि इम्प्रुभ हुँदैन। यदि 11%भन्दा कम आइदिएको भए पुवर क्यापिटल हुन्थ्यो, त्यहाँ चाहिँ क्यापिटल इम्प्रुभ गर्नुपर्छ भनेर लेख्नु पर्थ्यो। अब तपाईँले सातवटा डिसिजन यसै गरी लेख्ने वा एकैचोटि सातवटै वेल क्यापिटलाइज हुने भएकोले एकैचोटि एउटै डिसिजन लेख्न पनि पाउनुहुन्छ। भयो। फेरि सुन्नुहोस्। ओके, फेरि हेर्नुहोस् है। अब बुकतिर जाउँ ल है। ओके, अँ अँ कहाँ झन्डै छुटेको नि, यहाँ हेर्नुहोस् त। ओके, तपाईँ यहाँ जानुहुन्छ, सुन्नुहोस्, टियु 2018 क्वेसन नम्बर 2, यो क्वेसनमा जानुहुन्छ। यहाँ हेर्नुहोस् त, टियु 2018 क्वेसन नम्बर 2, सुन्नुहोस्। अब ए नम्बरमा जानुहोस्, determine the core capital, supplementary capital र टोटल क्यापिटल। के निकाल्नु रे? कोर क्यापिटल भने टायर वान क्यापिटल, सप्लिमेन्टरी क्यापिटल भने टायर टू क्यापिटल, टोटल capital भनेको टायर वान र टायर टू जोड्ने। सुन्नुहोस् है, अब तपाईँले टायर वान र टायर टू क्यापिटल निकाल्दाखेरि यहाँ ब्यालेन्स सिट दिएको हुन्छ नि, जहिले पनि ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा मात्रै टायर वान क्यापिटल र टायर टू क्यापिटल हुन्छ। तपाईँलाई कोर क्यापिटल वा tier one capital, supplementary capital वा टायर टू क्यापिटल निकाल्नको लागि क्वेसनमा ब्यालेन्स सिट दियो भने ल्याबिलिटी साइड मात्रै हेर्नुपर्छ, एसेट साइड हेर्न पाइँदैन। किन? एसेट साइडबाट त अनब्यालेन्स र अफ ब्यालेन्स रिस्क वेट निकाल्ने हो। कहाँबाट निकाल्ने हो? ल्याबिलिटी साइडबाट चाहिँ के निकाल्ने हो? कोर क्यापिटल र सप्लिमेन्टरी क्यापिटल निकाल्ने हो। त्यसमध्येमा बरोइङ, डिपोजिट, बिल्स पेबल र अदर ल्याबिलिटिज, यो चारवटा कुरा टायर वानमा पनि पर्दैन, टायर टूमा पनि पर्दैन। Borrowing, deposit, bills payable, other liabilities, मलाई भन्नु त, यो हामीले कहीँ टायर वान टायर टूमा कहीँ लेखाएको छौँ? हिजो मैले कहीँ लेखाएको छु, कहीँ नोट लेखाएको छु, कहीँ रटाएको छु? त्यसो भने यो चारवटा कुरा कहाँ पर्दैन? मैले लेखेँ भन्दा अरू कुरा पर्दै पर्दैन। त्यसो भने बरोइङ कहीँ पर्छ? पर्दैन। डिपोजिट कहीँ पर्छ टायर वान टायर टूमा? पर्दैन। बिल्स पेबल कहीँ पर्छ? पर्दैन। अदर ल्याबिलिटिज कहीँ पर्दैन। अब सुन्नुहोस्, अन्तिम पटक सुन्नुहोस्। यदि तपाईँलाई टायर वान क्यापिटल र टायर टू क्यापिटल निकाल्नु भनेर क्वेसनमा ब्यालेन्स सिट दियो भने ब्यालेन्स सिटको ल्याबिलिटी साइड मात्रै हेर्नुपर्छ। ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा मात्रै टायर वान र टायर टू क्यापिटल हुन्छ। एउटा कुरा बुझ्नु होला यो। अर्को कुरा, ल्याबिलिटी साइडमा जतिवटा कुरा भए पनि चारवटा कुरा चाहिँ टायर वान र टायर टू दुइटैमा पर्दैन। एउटा बरोइङ टायर वानमा पनि पर्दैन, डिपोजिट, बिल्स पेबल र अदर ल्याबिलिटिज यो टायर वान र टायर टू दुवैमा पर्दैन। त्यसो भने योदेखि बाहेकका कुराहरू चाहिँ कि टायर वानमा पर्छ कि टायर टूमा पर्छ। क्वेसनमा क्यापिटल भन्ने एउटा आयो भने सबै क्यापिटलहरू टायर वानमा पर्छ। जेनरल रिजर्भ टायर वानमा पर्छ, प्रोफिटहरू टायर वानमा पर्छ, investment reserve, assets reserve, exchange reserve tier टूमा पर्छ। यस्तै कुरा पढे हो। यहाँ हेर्नुहोस्, पेड अप क्यापिटल कहाँ पर्छ? क्यापिटल भन्ने एउटा आयो, कहाँ पर्छ? बोल्नु। Tier one.
Tier one, sir.
General reserve tier one भनेर हजार पटक लेखा। क्यापिटल एडजस्टमेन्ट रिजर्भ, क्यापिटल आयो, कहाँ पर्छ? Tier one.
Tier one.
Profit जति सबै कहाँ पर्छ? Tier one.
Tier one.
Undivided. Exchange fluctuation reserve यो टायर टूमा पर्छ। तिनवटा reserve, exchange reserve, investment reserve र assets reserve. IAE reserve, investment reserve, assets reserve र एक्सचेन्ज रिजर्भ टायर टूमा पर्छ। त्यसो भने paid up capital tier one, general reserve tier one, capital adjustment reserve tier one, undistributed profit, profit जति टायर वान, लस जति tier two, undistributed profit tier one र exchange fluctuation reserve tier two। र झुक्याउनलाई तल लोन लस प्रोभिजन 135 मिलियन भनेको छ। यो लस कहाँ पर्छ? लोन लस प्रोभिजन लस कहाँ पर्छ? टायर टू पर्छ। सुन्नुहोस् अब, त्यसो हो भने टायर टूमा चाहिँ दुईटा कुरा पर्यो यो क्वेसनमा, एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ 38 मिलियन र General loan loss provision loss 135 million. 38 million र 135 मिलियन दुईवटा चाहिँ टायर टूमा पर्यो। टायर टू भने सप्लिमेन्टरीमा पर्यो। Paid up capital, general reserve, capital adjustment reserve र अनडिस्ट्रिब्युटेड प्रफिट, यो चारवटा चाहिँ टायर वानमा पर्यो। भयो कि भएन? टायर वान आयो, कोर क्यापिटल। सप्लिमेन्टरी क्यापिटलमा दुईवटा पर्यो, एक्सचेन्ज रिजर्भ र लोन लस प्रोभिजन लस दुईवटा सप्लिमेन्टरी क्यापिटल वा tier two capital. Total capital आयो कि आएन? आयो। अब मलाई भन्नुहोस्, what is the risk? ए नम्बरको त एन्सर भयो नि। बी नम्बरमा हेर्नुहोस्, what is the risk weighted assets? Risk weighted assets निकाल्नु रे। के के पर्छ रिस्क वेटेडमा? मलाई भन्नु, के के पर्छ रिस्क वेटेडमा?
अनब्यालेन्स र अफ ब्यालेन्स।
सुन्नुहोस्, अब रिस्क वेटेडमा अनब्यालेन्स र अफ ब्यालेन्स पर्छ भने यो ब्यालेन्स सिटभित्र दिएका सबै अमाउन्टहरू के हो? अनब्यालेन्स हो कि होइन? सुन्नुहोस्, अब यसले भन्छ अनब्यालेन्स पनि निकाल्नु, ओएफएफ अफ ब्यालेन्स पनि निकाल्नु भन्यो भने अनब्यालेन्स निकाल्दा यहाँ हेर्नु त, कतिवटा एसेट्स, एसेट्सभित्र कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। यो नौवटा अनब्यालेन्समा पऱ्यो कि परेन भन्नु त? पऱ्यो कि परेन?
पर्यो।
पर्यो। अब अनब्यालेन्स निकाल्दा के गर्ने? पहिलो पर्सेन्टेज जिरोले पहिलो अमाउन्ट 1080लाई, 0 इन्टु 1080। दोस्रोले जिरोले दोस्रो अमाउन्ट 3589। तेस्रो 20 भनेको 0.20 हो, 20% भने 0.20ले 107लाई। चौथो 20% भने 0.20ले 670लाई। पाँचौँ 20ले यसलाई, छैटौँले 100 भने वान हो, यसलाई, यसलाई, यसलाई गर्ने। नौवटा पर्सेन्टेज दिएको छ, नौवटा अमाउन्ट दिएको छ। यहाँबाट के आउँछ मलाई भन्नुहोस् त? के आउँछ यहाँबाट? अनब्यालेन्स आउँछ कि आउँदैन? ओएन अनब्यालेन्स रिस्क वेट आउँछ।
अनब्यालेन्स रिस्क वेटेड आउँछ।
अब एक मिनट होल्ड गर्नु भने सकियो। यहाँ हेर्नुहोस्, अब के चाहियो भन्नु त?
Off balance risk
of balance चाहियो भने, अफ ब्यालेन्स भने ब्यालेन्स सिटभन्दा बाहिरको यहाँ दिएको छ। यहाँ हेर्नुहोस्, अफ ब्यालेन्सको अमाउन्ट चाहिँ 2193 मिलियन र 1582 मिलियन दुईटा दिएको छ। यो लोन लस प्रोभिजन एक सय सुन्नुहोस् है, लोन लस भनेको चाहिँ टायर टू भयो 135 मिलियन। त्योभन्दा बाहेक दुईवटा अमाउन्ट दिएको छ। एउटा 2193 मिलियन फर्स्ट अमाउन्ट, 1582 मिलियन दोस्रो अमाउन्ट। यो दुईवटा चाहिँ अफ ब्यालेन्स रिस्क वेट हो। अब यो दुईटासँग दुईवटा पर्सेन्टेज हुनु पर्यो नि। पहिलो अमाउन्टको पर्सेन्टेज 100 हो, दोस्रो अमाउन्ट 1582को पर्सेन्टेज 50% हो भने पहिलो अमाउन्ट 2193ले पहिलो पर्सेन्टेज 100 भनेको वानलाई मल्टिप्लाई गर्ने, दोस्रो अमाउन्ट 1582लाई 50% भने 0.50लाई मल्टिप्लाई गरेर जोड्ने, अफ ब्यालेन्स रिस्क वेट आउँछ। अफ ब्यालेन्स रिस्क वेट आयो भने अनब्यालेन्स यहाँबाट नौवटाबाट आयो, अफ ब्यालेन्स यहाँबाट आयो, अन र अफ दुइटा जोडेपछि टोटल रिस्क वेटेड आयो कि आएन हेर्नुहोस् त। निस्क्यो कि निस्केन? बी नम्बरको भयो। अब सी नम्बरमा यहाँ जे भनेको छ पढ्ने। एउटा टायर वान क्यापिटल रेसियो निकाल्ने, अर्को टोटल क्यापिटल रेसियो निकाल्ने। टायर वान क्यापिटल रेसियो चाहिँ 6% हुनुपर्छ अरे, टोटल क्यापिटल रेसियो चाहिँ 11% हुनुपर्छ अरे। भयो कि भएन? यो होमवर्क भयो। अब बुकको भोलि भनिदिउँला। बुकको यही क्वेसन छ, भोलि होमवर्क दिउँला। क्वेसन ब्याङ्कको यति गर्नुहोस् है।
सर, त्यसको माथि यो 2019को त यो सबै रिस्क वेटेडहरू जोड्ने
हो? हो, त्यो हो, सब सबै त्यसरी निकाल्ने। तर अब भोलि म त्यो बुझाइदिन्छु। 2019को म आफै बुझाइदिन्छु ल। हुन चाहिँ तपाईँले भन्नुभएको त्यही हो।